बबाल देखिँदो रहेछ त शिवजीको मूर्ति।
कल गरेको थिएँ जान्न गएर मेरो दाइले गाली गरे।
तर पानीले बेकार हाने क्या, पानीले फक हाने म्याच।
Time for speaking. Bars of machines screaming the truth.
So hello नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ एउटा नयाँ भिडियोमा। हामी चाहिँ अहिले शिशिरको घर छौँ। बिहानको बजेको छ अहिले 7। बाइकहरू सब रेडी भइसकेको छ, स्कुटी पनि रेडी भइसकेको छ। अविनाशको सामान यहाँ छ। शिशिर चाहिँ काममा गए अनि आन्टी घरमा हुनुहुन्छ, बहिनी चाहिँ काठमाडौँ। सो कपाल सपाल हेरिसक्नुहुन्छ, सेतै भइसकेको छ यार, कपाल काट्नु पर्ने हो। हामी चाहिँ अहिले बुटवल पुग्न पुग्न लागिसक्यौँ होइन। अगाडि भ्यू चेक गर्न सक्नुहुन्छ, दामी भयो पानी परेर। अनि अविनाश के हेर्छ नि, अविनाश चाहिँ हेर्छ अनि शिशिरहरूलाई त्यहाँ काममा छोड्दैन अनि अब मलाई चाहिँ यस्तो बाई बाई भन्छ। हामी चाहिँ सिधै अब पोखरा है, पोखरा हिजोसम्म होल्थ्यौँ भन्दा आज पोखरा कलिङ भयो। अब हामी यहाँदेखि सिधै पोखरा जान्छौँ। अब बाटोमा के के हुन्छ देखान्थेँ। अब होल्डर भए त सबै देखाउँथ्यो होला, होल्डरै छैन मोबाइल होल्डर। अनि त्यही हो, अब बाटोमा जहाँ रोक्यो त्यही बनाउँछु भिडियो। चेक गर्न सक्नुहुन्छ, दामी पानी यता पनि। अनि रेनकोट दुईवटा रेनकोट लगाइसकेका छौँ। यो अगाडि पानी पऱ्यो भने केही नहोस् भनेर मेरोमा फुल ट्याङ्की नै छ भनौँ मेबी, त्यो पनि सायद दुईवटा पनि होला कि छ। अनि त्यही हो, अब अगाडि गएर भेटौँला सिधै है त। ओए केटा, ओए म साथी यहाँ अगाडि अगाडि अगाडि, ओए म डेन्जर यार केटा। ओए यो त ठाउँ त ऊ ठाउँ पो हो यार, यहाँ ठाउँ बसिसकेको म एक्चुली। ओए केटा यार चेक गर्न सक्नुहुन्छ, डेन्जर छ है साथी। आमा ओए कसम भने डेन्जर त किरा केटा यार। हामी चाहिँ अहिले खै कुन ठाउँमा पो पुगिसकेको छौँ होइन। अनि मेरो हल्का चेन टाइट पनि भएको छ। अनि अविनाशको ब्रेक सु पनि गर्न आयो अरे, ब्रेक सु धेरै हिट भएपछि ब्रेक लाग्न छोड्छ क्या। अनि यस्तो ठाउँमा छौँ हामी। ओए यो हो नि त भाइब्स। तर पानीले बेकार हाने क्या, पानीले फक हाने म्याच। कहाँ जान्ला हौ? ए गाइस हामी चाहिँ खै कुन पुल कसको पुलमा पो आयौँ होइन, तर डेन्जर छ यार। उए साथी छिटो आउन, भिडियो बनाइदेऊ न, एउटा सट्ट लाएर भिडियो बनाउनुपर्छ। अनि त्यहाँ ऊ त्यहाँ मन्दिर रहेछ केटा। सो एकछिन है भिडियो बनाएर अनि टक्क भेटौँ ल। भर्खरै भिडियो बनाएर आएको, अविनाश त लास्ट डरायो। म पनि त्यहाँसम्म गएको, तल हेरेको त डेन्जर डर लाग्दो रहेछ यार। ओए त्यहाँ हेरेको तल डेन्जर डर लाग्दो क्या। अनि हामी चाहिँ अब वालिङ पुग्न पुग्न लागेको छौँ। हामी स्लो, एकदम स्लो हिँडेको छ क्या, टायर हुन्छ नि त त्यो पिचमा अलिकति चिप्लिरह। अनि अविनाश आउँदैछन् जस यस्तो। अनि ऊ मन्दिर छ एउटा, ऊ त्यो मन्दिरको लागि रहेछ यो। यहाँदेखि यस्तो भएर त्यहाँबाट यस्तो चढेर अनि त्यो बादलमा हेर्नु बाटो, त्यो बाटो। सो त्यही हो, अब एकछिन यहाँबाट निस्क्यौँ। मैले भिडियो बनाउनु पाएको छैन पानी परेर। सो एकछिन भेटौँ है त।
Tomorrow.
हामी चाहिँ अहिले टक्क लेक साइडतिर छौँ, अविनाश यहाँ छन्।
लाइक साइडमा यसो रमाइलो गर्दै कमराको छोरालाई जिस्काँदै हामीलाई धोका दियो अरे।
अब सर बसौँ न यहाँ एकछिन। यहाँ के भन्छ अरे बिहान बिहान?
बिहान उठेर जाँदा कल गरेको थिएँ जान्न गएर मेरो दाइले गाली गरे।
सो यहाँको भ्यू देखिसक्नुहुन्छ होला, यस्तो बवाल छ यार। ओए यो हेर्नु न, यो भ्यू हो त यार, एकछिन दामी। ल केटा, अब यहाँदेखि हामी सरर जान्छौँ होइन बाहिर। अब बाहिर कहाँ कहाँ जान्छौँ त्यो हजुरलाई देखाइदिन्छौँ। अनि अविनाश कस्तो भयो यहाँ?
रमाइलो भयो तर बिहानदेखि अहिलेसम्म रुजी रुजी आएर अलिकति भोलि गाह्रो हुन सक्ने अवस्था छ।
रुजी भन्दा नि यो हामी यो खेल्ने भन्थ्यौँ कि होइन खासमा कताको ओ यो खेल्ने भन्थ्यौँ। अनि बिहानबाट रुजी खाऊँ त, त्यही भएर नखेल्ने भयो। अब भोलि बिहान
लुगा पनि छैन, अब के गर्ने, त्यस्तै हो, पुरै रुजिसकेको छ, जे छ त्यही एउटै हो। यो बाहेक अरू केही छैन। भोलि काठमाडौँ गएपछि नाङ्गै सुत्नुपर्छ।
हामी यहाँ पोखरामा खाजा खानलाई
भौतारी छौँ यार। ऊ त्यो त ऊ त्यो होइन, ऊ मोमोहरूको पछि यो जाऊँ न त्यहीँ।
अब त्यही खाने।
के खानु त अनि, पानी पऱ्यो यस्तो पानी पऱ्यो यार पोखरामा यार, घुम्ने भनेको यार झन् यार हेर न गाइस, पानी परेर बेताल छ। कहाँ जाने भन नि त तिमी?
म त अलि राम्रो ठाउँमा जाऊँ कि भनेको सोचेको।
पोखरामा डेन्जर पानी पऱ्यो यार। ठ्याक के अविनाशले चाबी लिन गएछन् रुमको। पाएँ कि नै पाएँ पाएँ पाएँ। डेन्जर पानी पऱ्यो यार, के भनेर आएको म्या। ओए यस्तो पानी पराले त घुमिन्न त यार, यस्तो पानी पराले त घुमिन्न त केटा हो, कन्टेनै दिन पाउँदैनौ। हेर न पुरा भिजेछ।
हामीलाई चाहिने चिज पाएपछि
ल केटा, ए हाम्रो कोठा यही हो,
ल तिमी रेडी हौ काम गर।
यही हाम्रो कोठा। म यहाँ सुत्छु, अविनाश त्यहाँ सुत्छ, सामानहरू पुरा ऊ छ। है तेरी उता हेर त कति कालो देखेको छौ तिमी त, किन यार कालो देखेको छौ त यार?
यता देखाएर तर
खै यता पनि त्यस्तै भयो यार, यता पनि त्यस्तै छ यार। हेपे बल्ल यार, लाइट बाला त म हेरेको हेर न अहिले हुन्छ रुममा हुन्छ कि गरम यार त अहिले जङ्का भेड अहिले। अगाडि हामी चाहिँ टक्क यहाँ मोमोसोमो खाएर टक्क निस्किन्छौँ अब।
Day 2.
गुड मर्निङ केटा, फेरि सुरु भइसकेको छ हाम्रो पोखराको डे 2। हामी चाहिँ अहिले शिवजीको त्यो मूर्ति भएको ठाउँतिर जाँदैछौँ। बाटो चेक गर्न सक्नुहुन्छ, यस्तो हुस्सु हुस्सु लागिरह। अविनाश र म, अविनाशको स्कुटीमा जाडो भयो, यस्तो टाढो यता हो, यस्तो डेन्जर बाटो छ अनि चिप्लिने भनेर लास्ट डर लागिरहेको क्या मलाई। ए यस्तो छ क्या बाटो, आम्मा तल त सेतै छ यार, केही देखेको छैन भने, केही देखेको छैन। यता उता बादल हिँडिरहेको चारवटा, अनि यस्तो छ बाटो चेक गर्न सक्नुहुन्छ, हुस्सुले हुस्सु लागिरह भनेर। ओए हेर न, आम्मा म त हिमाल हेर्न आएको खासमा यार, अन्नपूर्ण माछा पुगेर।
ओइ के हो, केही देखिन्छ त यहाँ त।
चस्मा खोल न, चस्मा खोले पो देखेला त अनि। नभए त म चस्मा नलगाएको यस्तो हुन्छ। उयो अगाडि हेर्नु, यस्तो यस्तो एउटा कति स्लो हिँडिरहेको कारहरू। आम्मामा बाटो चेक गर्न सक्नुहुन्छ, यस्तो डेन्जर छ क्या बाटो। आम्मामा यो पनि डेन्जर छ यार। तर हिमाल हेर्न आएको खासमा हिमालै देखिन पाएन कि पुरा।
जे गर्ने हामी त्यो त गर्ने पाएनौँ, जे
न तिमीले त्यो गर्न पायो,
बाइक नि गर्ने पाएन, जाडो भयो तर लुगा पनि छैन, न त गरिहाल्थ्यो जाडोमा हामी।
हामीले केही पनि हालेनौँ क्या। अनि पुरा हेर्न बादलै बादल लाग्यो क्या, हिमाल यहाँबाट यस्तो बवाल देखिन्थ्यो यार कसम भने। ए तर ठिकै देखिन्छ देखिन्छ त, तर योभन्दा राम्रो मलाई हिमाल हेर्नु मन थियो होइन हारी बवाल।
ओ सेट।
डमरू हेरेर यत्रो ठुलो छ, आम्मा शिवजी बवाल यार।
ओइ
अविनाश यहाँ छन्, हामी यहाँ छौँ। ओए डेन्जर देखिँदो रहेछ यार,
डेन्जर प्रो म्याक्स।
ए केटा बवाल देखिँदो रहेछ त यार शिवजीको मूर्ति। आम्मामा डेन्जर। अनि यार भ्यू चेक गर्न सक्नुहुन्छ, यस्तो भयो पुरा। के भयो साथी, के भयो? आउनु जाऊँ, डेन्जर छ है।
ओहो तर आज यस्तो
वेदर खुलेन क्या अझै, वेदरले फक हानिसक्यो यार। यार यस्तो भयो क्या, हुस्सु नै हुस्सु लाग्यो कि।
वेदर क्लियर भएर त
यो क्लियर भए त बब्बाल देखिन्थ्यो क्या। पनि डेन्जर छ यार। तर हिमाल हेर्न आएको खासमा हिमालै देखिन पाएन कि पुरा।
जे गर्ने हामी त्यो त गर्ने पाएनौँ, जे
न तिमीले त्यो गर्न पायो,
बाइक नि गर्ने पाएन, जाडो भयो तर लुगा पनि छैन, न त गरिहाल्थ्यो जाडोमा हामी।
हामीले केही पनि हालेनौँ क्या। अनि पुरा हेर्न बादलै बादल लाग्यो क्या, हिमाल यहाँबाट यस्तो बवाल देखिन्थ्यो यार कसम भने। ए तर ठिकै देखिन्छ देखिन्छ त, तर योभन्दा राम्रो मलाई हिमाल हेर्नु मन थियो होइन हारी कि बवाल।
ओ सेट।
डमरू हेरेर यत्रो ठुलो छ, आम्मा शिवजी बवाल यार।
ओइ
अविनाश यहाँ छन्, हामी यहाँ छौँ। ओए डेन्जर देखिँदो रहेछ यार।
Danger pro Max.
यहाँबाट चेक गर्न सक्नुहुन्छ, दामी छ यार। ओए त्यो गाउँ हेर्नु न, आम्मामा डेन्जर छ यार। आम्मामा बवाल। फर्स्ट टाइम यार यस्तो चाहिँ गरिरहेको छु म लाइफको यार। आम्मामा केटा भन्नै सक्ने छैन कस्तो छ साथी। साथी कस्तो बवाल छ है। अनि शिवजी यस्तो छ, शिवजीको पछाडिको दामी ओभरअल बवाल छ। एउटा पोखरा सहर यहाँ यहाँबाट देखिन्छ। हामी चाहिँ यहाँ तल आइसकेको छौँ। अविनाश हेर नि तल। अनि स्कुटीको हालत यस्तो छ, स्कुटीको हालत यो हल्ले छैन, यो पनि हल्ले छैन, यो हल्ले छ अलिअलि। अनि पछाडि खै के भयो भन्दै थियो अरे, त्यस्तो त केही भएन। अब हेरौँ के के हुन्छ।
यो निस्केर रहेछ साथी यार।
हजुर यहाँको ऊ ढिला भयो जस्तो छ कि, हेर न ठिकै छ। आम्मामा के साह्रो यार, कति गहिरो यार। ओए पानी हेर न केटा, पानी चेक गर्न सक्नुहुन्छ। हो हामी चाहिँ यहाँ पुरा जमिनको तल छौँ यार केटा हो। ओए विष्णु मन्दिर, ए कुन मन्दिर अरे हो? कुन मन्दिर अरे?
गुप्तेश्वर
गुप्तेश्वर मन्दिर। डेन्जर छ यार। ओए केटा हामी चाहिँ पोखरामा खै अहिले कता छौँ कता छौँ होइन, अगाडि यस्तो छ। हामी चाहिँ कहाँ हो कहाँ हो भने अब सक्का हामी यहाँबाट एकछिन सर घुमेर 12-1 बजीतिर निस्किने भनेको क्या काठमाडौँको लागि।
पानी परेर बतायो।
पानी पनि फग भएको मा कसम, यस्तो हिमाल देखिन्थ्यो क्या यहाँदेखि। अहिले अन्नपूर्ण होइन माछा पोखरी बबाल देखिन्थ्यो, पानीले ल्याङ हानेछ क्या। तिमीलाई के लाग्छ आज कस्तो भयो?
आज त सेकेन्ड डे त अलिकति राम्रै भयो भनौँ फर्स्ट डे भन्दा। अब काठमाडौँ फर्किने बेला के कसो हुन्छ त्यो चाहिँ यतैतिर भोलि हेर्नुपर्छ।
कता जाने? ए पोखरा अलिक भित्र
One eternity later.
लगडा टक्क खानासाना खायौँ होइन। हामी चाहिँ पोखराबाट निस्किसकेको, यहाँ छ हाम्रो बाइक। अनि हामी चाहिँ अचानक निस्केको हो क्या, लाइक नभनी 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 अचानक 12 बजे हामी ठ्याक्कै निस्किसकेको छौँ। यहाँ आउन 3 घन्टा लागिसक्यो। अनि अगाडि भ्यू चेक गर्न सक्नुहुन्छ यस्तो छ। अनि बाइकहरू यहाँ छ। 700को पेट्रोल खायो मेरोले, तिमीहरूले 400 खायो क्या है? 700लाई गएछ, 700 फेरि 400, 700 400। अनि गाडीहरू यस्तो हिँडिरह। खाना खायो, मासु आज पहिलो खानामा छोडेँ मैले यार। अविनाश खाँदैछन् टक्क लगाएर। अब सिधै काठमाडौँ गएर भेट्ने हो। बाटोमा केही गर्ने होइन, पानी पऱ्यो पोखरादेखि यो सिमसिम सिम पानी परेको यहाँसम्म परेर आयो क्या। लास्ट टेन्सन भइरह मा, पुरा भिजेछ नि त। अहिले चाहिँ यो लगाएर क्या, यो लगाएर चाहिँ भिजे होइन, त्यस नत्र त टन्नै भिजे। अनि माथि भ्यू चेक गर्न सक्नुहुन्छ। दामी। यो ब्लग चाहिँ कहिले कहिले आउँछ, तर आउन चाहिँ आउँछ है फेरि केटा।